Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चाहवाला color. Godrej expert rich cream, hair चाहवाला colour.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
मम्मी, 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 म मम्मी जाने, मलाई मम्मीबाट पुऱ्याइदिनु।
किन जानु पर्यो तिमीलाई मम्मी भएको ठाउँ? यहाँ हामी सबैजना छौँ त। म छु, ठुलो मम्मी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, तिमीलाई अरू को चाहियो?
तिमी हामी सबैको प्यारी छोरी हौ। तिमीलाई हामी सबैले धेरै माया गर्छौँ।
अनि हजुरआमाले नि मलाई माया गर्नुहुन्छ त?
गर्छ नि माया हजुरआमाले। हजुरआमा बाहिरबाट हेर्दाखेरि मात्रै कडा हो, मन एकदम नरम छ, नुहाउने घिउ जस्तै।
हो छोरी, घरमा कोही कोही कडा पनि त हुनु पर्यो नि। म हजुरआमालाई अबदेखि तिमीलाई कहिले पनि गाली नगर्नु भन्छु ल। तिमी राम्रोसँग औषधि खाऊ, छिट्टो निको हौ, अनि हामी माथि नवबुद्ध घुम्न जाने है।
नै, म मम्मी जान्छु, मलाई मम्मी चाहियो।
जगत, यो बच्ची आमाको पिरले बिरामी भएको हो, औषधिले मात्र ठिक हुन्न। जा बरु गरिमाकोमा लगेर छोडेर आइज।
म मेरो छोरीलाई कहीँ पनि लादिनँ, त्यसको दुष्ट छायासम्म पर दिन्न मेरो छोरीमाथि।
तेरो मात्रै छोरी हो जस्मिन, यो बच्चामा जति तेरो हक लाग्छ गरिमाको पनि त्यति नै हक लाग्छ।
बाले ठिक भन्नुभयो दाइ, त्यहाँमाथि बच्चा बाउसँग बस्ने कि आमासँग बस्ने त्यो उसको अधिकारको कुरा हो, हामीले जबरजस्ती गर्न मिल्दैन। अहिले जस्मिनले उसको आमा खोजिराखेको छ, त्यसैले उसलाई गरिमाको जिम्मा लगाउनु नै उचित हुन्छ।
त्यसले मेरो छोरीलाई हेरचाह गर्छ भन्ने के ग्यारेन्टी छ? त्यही माथि त्यो घिसिङले स्वीकार्छ मेरो छोरीलाई?
बरु गरिमालाई नै यहाँ बोलाएर भेट्न दिउँ न, एकछिन भेटेर जान्छे। छोरीको इच्छा पनि पुरा हुन्छ। उसको ज्वरो कम भइसकेपछि त आमा नखोज्ली नि।
होइन बुहारी, आफ्नो स्वार्थको लागि बच्चाको स्वास्थ्य र उसको मनस्थितिसँग खेलबाड गर्नु हुँदैन। उसले आमा खोजिराखी छ, उसलाई उसको आमाको जिम्मा लगाउनु नै उचित हुन्छ।
मम्मी, ठुलो मम्मी, म मम्मी जाने।
के अचम्म देख्नु पर्यो, कहाँबाट बाटो बिराएर आएछ है जगते मेरो घरमा?
गरिमा कहाँ छ?
किन?
जस्मिनले खोजिराखेकी छ, मम्मी चाहिएको चाहियो भनेर बिरामी भइसक्यो, त्यही भएर बोलाउन आएको।
ए राम्रो उन्जेल तैँले लगेर पाल्ने, बिरामी भएपछि चाहिँ मैले लिएर उपचार गरिदिनु पर्ने?
मैले त्यस्तो भन्न खोजेको होइन, जस्मिनले साह्रै आमा खोजी, त्यही भएर मात्र बोलाउन आएको, नत्र त मलाई मेरो छोरी कसैलाई पनि दिन मन छैन।
दिन मन छैन भने किन आइस? चाहिँदा पनि चाहिँदैन तेरो छोरी। अब यो घिसिङले आफ्नै छोरी पाउँछ, फुलमाया घिसिङ।
ल ल, तैँले पनि पाउलास् फुलमाया घिसिङ, तर अहिले चाहिँ एकपल्ट गरिमालाई बोलाइदिएन, छोरीले साह्रै खोजी, त्यसको मुख मात्र भए पनि लगेर देखाइदिन पाए बिसेक हुन्थ्यो कि।
मेरो बुढीको मुख औषधि हो, देखाउने बित्तिकै निको उनलाई। हेरै जगते, बल्ल बल्ल गरिमाले छोरी चाहियो भन्न छोडेको छ, फेरि तँ आएर निप्न लागेको आगोलाई घिवालले काम नगर।
हे कस्तो मुला रहेछ, जस्मिन मेरो मात्रै छोरी हो, गरिमाको चाहिँ होइन। एउटा छोरीले आफ्नो आमालाई भेट्न खोज्दाखेरि भेटाइदिनु पर्छ कि पर्दैन?
जस्मिन गरिमाको भूतपूर्व छोरी हो, तँ भूतपूर्व लोग्ने भने जस्तै। भोलि तैँले पनि गरिमा मेरो पहिलाको स्वास्नी थियो, मलाई भेट्न दे भन्लास्, अनि के म लुसुक्क मेरो स्वास्नीलाई भेट्न दिनु? अब खुरुक्क आफ्नो बाटो तताई जगते, नत्र यो घिसिङको मुख तेरो मुखमा पर्यो भने 32वटै दाँत छरिएला मेरो आँगनमा। साला सधैँ उन्जेल राख्ने, बिरामी भएपछि मलाई पो भेटाउनु खोज्दो रहेछ है। उसै त मान्छेहरू घिसिङले सेकेन्ड ह्यान्ड स्वास्नी ल्यायो भन्छन्, त्यसमाथि उसको गोठै उठायो भने के भन्लान्? हैट, ज्यान गए पनि ल्याउँदैन त्यसको छोरीलाई।
यो घरमा कहिले सुख शान्ति नहुने भयो भने एउटा न एउटा दशाले घेरिराखेको हुन्छ हाम्रो घरलाई।
यो घरमा पक्कै पनि दुष्ट नजर कसैको लागेको हुनुपर्छ क्या भाउजू। एउटा पुरेत बोलाएर गरा शान्ति गरिदिउँ न, राम्रो हुन्छ नि।
हो, तपाईँले ठिक भन्नुभयो नानी, एउटा पुरेत बोलाएर गर शान्तिको पूजा नगराइ भएको छैन। के भो, कस्तो छ त्यो केटीलाई?
केटी होइन छोरी हो त्यो मेरो, तपाईँले गर्दा बिरामी भाग्यो, बुझ्नुभयो?
ल के गरेको छु र मैले तेरो छोरीलाई? जब एक थप्पड हाने त हो नि। तेरो छोरीले जे उपद्रो गरे पनि मैले त्यसको के पूजा गरिराख्नु?
तपाईँलाई पूजा गरेर राख्नु भनेको छैन, यदि माया गर्न सक्नुहुन्न भने पिट्ने अधिकार पनि छैन तपाईँलाई, बुझ्नुभयो?
जगत, आफ्नो आमासँग बोल्ने तरिका यही हो तेरो?
अनि किन त मेरो छोरीलाई जहिले तुच्छ वचन लाउनुहुन्छ त? मैले कुनै बाटामा भेटेर ल्याएको अनाथ बच्चा होइन जस्मिन, मेरो रगत हो, मेरो छोरी हो।
ल ल, धेरै नरिसा। अनि अहिले कस्तो छ त त्यो बच्चीलाई? अस्पतालै लानु पर्ने भयो र?
गरिमालाई खोजिराखी छे, मम्मी जाने कि मम्मी जाने भनिराखी छे, त्यही भएर अब गरिमालाई बोलाएर जिम्मा लगाइदिनु पर्यो छोरीलाई।
मैले तिमीहरूलाई भनेको होइन, तिमीहरूले जति माया गरे पनि आखिर जाने भनेको त्यसकै आमा बाठामा हो। अर्काको नासो र सन्तानलाई जति माया गरे पनि कहिले आफ्नो हुँदैन, एक दिन जिम्मा लाउनै पर्छ।
तेरो आमाले भनेको कुरो ठिकै त हो नि बाबु। त्यो बच्ची तेरै छोरी होली रे, तर त्यो बच्ची उसको आमादेखि बाहेक अरू कोहीसँग खुसी नै हुन सक्दिन।
ल,
नाइ, नखाने, खान मन छैन मलाई, मेरो मम्मी बाटोमा पुऱ्याइदिनु।
बाबा बोलाउन जानु भएको छ त, अहिले आइपुगिहाल्नुहुन्छ। तिमी यति खाऊ, तिमीले हिजोदेखि राम्रोसँग केही पनि खाएको छैनौ।
नाइ नखाने, मलाई मेरो मम्मी चाहियो।
कति मम्मी चाहियो मम्मी चाहियो गरिरहेको। बाबा बोलाउनु जानुभएको छ भनेर सुनिनौ?
नानी, तिम्रो मम्मी आइपुग्ने बेला भयो, ल तिमी छिट्टो छिट्टो यति खाऊ, तिमीले सकुन्जेलमा मम्मी पनि आइपुग्नुहुन्छ।
नाइ नखाने, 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 नखाने।
खाऊ न छोरी। के भयो गरिमा खोइ तल आएकी हो?
घिसिङले जस्मिनलाई घरमा ल्याउँदिन भन्यो।
अनि छोरी बिरामी छ भनेर भन्नु भएन? आमा खोजिरहेकी छ भनेर?
भनेको, तर उल्टै सधैँ भइन्जेल तिमीहरू राख्ने, बिरामी भएपछि मलाई भिडाउने भनेर न्यु खोज्यो।
गरिमा थिएन? केही भनेन गरिमाले?
अँ थिइनँ, घिसिङ मात्र थियो। बल्ल बल्ल गरिमाले छोरीलाई खोज्न छोडेकी छ, अब धेरै छोरीको कुरा लिएर यहाँ आउने होइन भन्दै थियो।
सुन्यौ होइन, तिम्रो मम्मीको बुढाले तिमीलाई उसको घरमा नराख्ने रे। जब तिम्रो मम्मीको बुढाले नै तिमीलाई लान मानिरहेको छैन भने तिम्रो मम्मीले कसरी राख्छ आफूसँग?
नरौ न छोरी, कति रोको, झन् गाह्रो हुन्छ के। ओहो, ज्वरो त झन् बढे जस्तो छ, यसरी घरमा राख्नु हुँदैन, स्वास्थ्य चौकी लिएर जाउँ।
म रहेछ ल। यहाँ ढाडमा
बस्नु त बिस्तारै।
कहाँ लल्ला? गरिमालाई बोलाउनु गएको होइन त?
जस्मिनलाई घिसिङले उसको घरमा राख्दिनँ भन्यो।
त्यसले राख्दिनँ भनेर हुन्छ? आमा राख्न सक्नेले छोरी राख्न परेन। हिँड, म जान्छु त्योसँग कुरा गर्नलाई।
धेरै जाने नहुनु, जस्मिनलाई हन्नन्ते ज्वरो आइरहेको छ। अहिले कसैसँग झगडा गर्ने समय होइन। जानु दाइ, उसलाई स्वास्थ्य चौकी लिएर जानु।
सृष्टिले ठिक भने, बुहारी र तँ जा, चौ बुहारी।
कैनामाको घाँडोलाई घरमा राखेर अहिले आमा खोजिराखेको बेलामा जिम्मा लगाइदिए त आनन्द हुन्थ्यो नि।
होइन, तेरो मनमा यति पनि दया र धर्म भन्ने चिज छैन है।
दुनियाँको छोरीलाई म दया धर्म राख्दै हिँडौँ?
कस्तो कुरा गर्नुहुन्छ के हाम्रो आमा? बाटोमा छाडेको कुकुरको त माया हुन्छ भने जस्मिन त झन् मान्छे हो, त्यसमाथि हाम्रो दाइको छोरी।
धेरै दाइको छोरी दाइको छोरी भनी नराख। जबसम्म सीताले आफै 9 महिनासम्म पेट बोकेर नाति पाउँदिन तबसम्म म कुनै नाथेलाई जगतेको छोराछोरी भन्दिनँ, बुझिस्? घोर्साउँदी रहेछ।
लौ यो त आइपुगेछ त। अनि मिले त कुरा, खाने भएस् त जागिर।
के को खानु नि, गाउँभरिको 50वटा घरमा पैसा उठाउन जानुपर्छ रे, त्यो पनि दिनका दिन। अफिसमै बसेर खाने भए खान्छु, नत्र गर्दिनँ भनेर छोडेर आए। को हिँडोस् दिनकै यत्रो बाटो?
त्यो जागिर खाने खालकै मान्छे होइन, के गर्थिस्? अघि जगतै आएको थियो,
किन मुन्टेको त्यो?
जस्मिनलाई यहाँ लिएर राख भन्दै थियो, बिरामी बाँकी छ रे, त्यही भएर मैले लिएर उपचार गरिदियोस् भनेर भिडाउन खोजेको। सधैँ उन्जेलसम्म आफू राख्ने, बिरामी भएपछि म ल्याउँछु क्या हो?
जस्मिन मेरो छोरी हो, मेरो मुटुको टुक्रा हो, किन ल्याउँदिन भनिस्?
थाहा थियो मलाई तँ मसँग न्यु खोज्छस् भनेर। तिमीहरूको बिरामी छोरीलाई उपचार गरिदिने ठेक्का लिएको छु मैले। जस्मिन तेरो छोरी हो, तँलाई मन लागेको बेलामा गएर भेट्न सक्छस्, तर मेरो घरमा ल्याएर पाल्ने कुरा सपनामा पनि नसोच।
किन सोच्दिन? सोध्छु। केही गरी तेरो पहिले बच्चा भएको भए मैले अपनाउनु पर्थ्यो कि पर्दैन थियो? मलाई ल्याएपछि सक्थिस् तेरो त्यो बच्चालाई यो घरबाट निकाल्न?
सक्दैन थिए, तर तैँले पनि त्यो बच्चालाई आमाको व्यवहार गर्न सक्थिस्? सक्दैन थिइस्। सौतिनी आमा हुन्थिस् त्यसको, र सौतिनीको व्यवहार गर्थिस् मेरो बच्चालाई। तेरो त्यो छोरीमा म जगतेको अनुहार देख्छु, अनि म कसरी मेरो छोरी भनेर बोलाउन सक्छु? ल तँ आफै भन् त।
धेरै लामो कुरा नगर। मेरो छोरी बिरामी छ भनेको होइन, मलाई मेरो छोरीको अनुहार हेर्नु छ।
जा गएर हेरेर आइज, तर त्यो केटीलाई म यो घरमा ल्याउन सक्दिनँ।
किन सक्दैनस्? तँ मेरो खुसी हेर्न चाहँदैनस्? तँ मलाई माया गर्दैनस्? मलाई मेरो छोरी चाहिन्छ घिसिङ, मेरो छोरीलाई मेरो आवश्यकता छ, जसरी हुन्छ मलाई मेरो छोरी चाहिन्छ।
ल ल धेरै नरो, हिँड लिन।
छोरी, छोरी,
ल ल कहाँ भित्र छिर्नलाई?
मेरो छोरी कहाँ छ? म मेरो छोरी लिन आएको।
अहिले त घिसिङले छोरी चाहिँदैन भने होइन, अहिले के खान लिन आएकी नि?
अब लाने हो, बिरामी छ भनेको होइन, छिटो ल्याइदिनुहोस्।
सधैँको लागि लिन आएको हो भने लैजा, होइन भनेदेखि छोरी लिन भनेर यहाँ लुरुक लुरुक आइ नराख है।
तपाईँले भने जस्तो हुन्छ, त्यो जगतेको पनि छोरी हो कि बाउले भरण पोषण खर्च दिनु पर्यो कि उसैले पाल्नु पर्यो?
ए मुला घिसिङलाई स्वास्नी चाहिँ चाहिने, छोरी चाहिँ नचाहिने?
छोरी पनि चाहिन्छ, तर जगतेको होइन, यो सुनबहादुर घिसिङको आफ्नै छोरी चाहिन्छ, फुलमाया घिसिङ।
धेरै फुलमाया फुलमाया घिसिङ भनी नराख, जस्मिन नै हो तेरो छोरी। म मेरो छोरीलाई मैसँग लगेर राख्छु, छिटो ल्याइदिए हो।
दाइ भाउजूले जस्मिनलाई स्वास्थ्य चौकी लिएर जानुभएको छ।
स्वास्थ्य चौकी? त्यहाँ मेरो छोरीलाई तल माथि मात्र केही भयो भने म तिमीहरू कसैलाई छोड्दिनँ, सबलाई पुलिस चौकी लगेर थुनाइदिन्छु, बुझ्यौ तिमीहरूले? चल।
देख्नुभयो त, जगतेले त खुब मेरो छोरी भन्छ त, तलमाथि केही भइहाल्यो भने हामी सबलाई लगेर थुनाउँछु भन्छ त रडीले।
बढी नबोल, हिँड भित्र।
मम्मी। छोरी, मेरो बच्चा के भयो तिमीलाई? के भयो मेरो छोरीलाई? के गर्यौ तिमीहरूले जस्मिनलाई?
केही पनि गरेको छैन, सामान्य ज्वरो आएको, डाक्टरले औषधि दिनुभएको छ, ठिक हुन्छ।
अब तिमी मैसँग बस्नुपर्छ हस्।
एक दुई दिन लगेर राख अनि ल्याइदिनु।
कस्तो एक दुई दिन लगेर राखो र, अबदेखि मेरो छोरी मैसँग राख्छु।
जगतेले ठिक त भन्दैछ, एक दुई दिन राखे भइगयो नि। त्यसमाथि जगतेको घर कति नै टाढा हो र, भेट्न मन लाग्यो भने गएर भेटे भइगयो।
नै हुँदैन, अबदेखि मेरो छोरी मैसँग राख्छु, कसैलाई पनि दिँदिनँ।
कसरी दिन्नस्? जाने बेला मनमा अलिकति पनि दया नरहेकन छोरीलाई छोडेर गइस्, अहिले कुन मुखले छोरीलाई लगेर राख्छु भन्छस्?
बो झगडा नगर्नु, यहाँ हामीले चाहेर केही पनि हुँदैन। छोरीलाई जोसँग बस्न मन लाग्छ उसैसँग बसोस्। अहिले छोरीले मम्मी खोजिराखी छे, उसकै मम्मीसँग गएर बसोस्।
ल भन छोरी, तिमी पक्कै मम्मीसँगै बस्ने हो?
तपाईँलाई भोक लागिसक्यो होला, म खाजा बनाएर लिएर आउँछु।
म पर्दैन, मलाई भोक लागेको छैन। बरु जा त भित्र गएर आराम गर।
लगे जस्मिनलाई तिनीहरूले। गरिमा र घिसिङ यहीँ आएका थिए। मैले स्वास्थ्य चौकी लगेको छ भनेर भने अनि हतारिँदै गएका थिए।
राम्रो भयो, आनन्द भयो। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो। अबदेखि झुक्किएर पनि त्यो केटीलाई यो घरमा ल्याउने होइन। कहीँ नभए कि त्यो गरिमाले आएर हामीलाई धम्की दिएर गएकी छ।
कस्तो धम्की?
त्यसको छोरीलाई तलमाथि केही भइहाल्यो भनेदेखि हामी सबैजनालाई पुलिस चौकी लगेर थुनाउँछ अरे।
त्यसको बाउको राज छ, जसले जे भन्यो त्यतै गरेर पुलिसले।
जस्मिनलाई ठिकै त थियो नि।
सामान्य ज्वरो आएको रहेछ, डाक्टरले औषधि लेखिदिनु भएको छ।
बाबुआमाको कारणले बच्चालाई गाह्रो हुने भयो।
यस्तै हो दाइ, बिहा अगाडि चुम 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 गर्यो, पेटमा बच्चा बसिसकेपछि निल्नु न उकाल्नु हुन्छ। लौ केटा मान्छे त स्वाभाविकले नै उत्ताउला हुन्छन्, केटी मान्छेले सम्हालिन पर्दैन। अब हेर त्यो बच्चीको बिजोग, उता पनि त्यो सौतनी बाउले के गतिलो गर्ला र खै।
मै पाल्छु भनेर लगेकी छ त्यसले। अलिकति हेला गरेको र दुःख दिएको थाहा मात्रै पाएँ भने नि म त्यसको घरमै गएर त्यसलाई काटिदिन्छु।
जेसुकै गरोस् न त्यसकी छोरीलाई, अझ पनि तँलाई त्यसको माया लागिरहेको छ।
मलाई के भइहाल्यो भने तपाईँलाई मेरो माया लाग्छ कि लाग्दैन?
कस्तो कुरा गर्छ यो? त मेरो छोरा होस्, रगत होस्, तेरो माया नलागे कसको माया लाग्छ मलाई भन त?
हो, जस्मिन पनि मेरो रगत हो, मेरो छोरी हो, मलाई पनि त्यसको धेरै माया लाग्छ, बुझ्नुभयो?
कति यसले त्यो केटीलाई मेरो छोरी मेरो छोरी भनेर हत्या गरेको, मलाई त दिक्क लागिसक्यो।
जबसम्म बुहारीले घोर्ने छोरो पाउँदैन तबसम्म त्यो जगतेले छोरी छोरी भन्न छोड्दैन है भाउजू।
सुनिस् होइन, यो सब तैँले एउटा छोरा पाएर दिन नसकेकोले भएको हो। दुनियाँ उपचार विधि अपनाइसके त होइन, तैँले कहिले एउटा छोरा पाएर दिने हो मलाई नाति?
भाउजूले पेटभित्र लुकाएर राख्नु भएको छ र तपाईँले भनेको थियो फ्यात्त निकालेर पाउन।
कसले फ्यात्त पा भनेको छ त? 2 वर्ष भइसक्यो कुरेको, अब एउटा नाति देख्नलाई मै मर्न पर्छ?
बढी नबोल त, चाहिने नचाहिने कुरा गर्छ।
ल देख्नुभयो नानी, अब बुहारीलाई एउटा नाति पाइदियो भन्दाखेरि चाहिने नचाहिने कुरा हुन्छ। यो घरमा त मै भएको छु के गाह्रो, मैले त केही बोल्नै हुँदैन, सबैलाई पेट पर्छ जानु।
भाउजू तपाईँलाई किन प्याज छ भन्नु पर्यो नि फेरि?
नमस्ते आन्टी, रोइराख्नु भएको छ त, के भयो?
छोरीलाई सम्झिरहेको थिएँ नानी, कतिखेर आँसु बगेछ थाहै भएन।
अनि छोरीलाई सम्झिँदाखेरि पनि आँसु बग्छ त? कि कतै खुसी छैन तपाईँको छोरी आफ्नो श्रीमानको घरमा?
होइन होइन नानी, त्यस्तो होइन। छोरीको घर राम्रो परेको छ, छोरी खुसी छ घरमा।
अनि के कुराले आँसु आयो त आन्टी तपाईँको आँखामा?
छोरीको बिहे भएको 2 वर्ष भयो नानी, अहिलेसम्म तिनीहरूको बच्चा भएको छैन। बच्चा होस् भनेर झारफुक पूजाआजा पनि के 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 गरिसके रे, तर अहिलेसम्म भएको छैन बच्चा। बच्चा नभएकै कारणले फेरि छोरीले दुःख पाउँछ कि भन्ने कुरा सोच्दा सोच्दै आँसु आएछ।
एकपल्ट राम्रो हस्पिटलमा गएर जचाए पनि सबै कुरा थाहा हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, अहिलेको जमानामा बच्चा हुने प्रविधिहरू धेरै आइसकेको छ।
ए बाजे आउनु भएछ। बाजे, उहाँ चाहिँ नि घनश्यामको भान्जी, विदेश बस्नु हुँदो रहेछ, अहिले यहाँ आउनु भएको। असाध्यै असल हुनुहुन्छ नानी।
नमस्ते नानी।
नमस्ते।
नानी, उहाँ चाहिँ हाम्रै गाउँको बाजे, असाध्यै असल मान्छे उहाँ पनि।
रमेशपछि मलाई धेरै माया गर्ने मान्छे मध्ये बाजे नै हो।
हो, रमेशले हजुरको बारेमा नि धेरै कुरा गरेको छ। आउनु बस्नु न।
होइन, तपाईँ त्यहाँ बस्नुहोस्, म यहाँ बस्छु।
अनि नानी, तपाईँ एक्लै आउनुभयो? त्यो हाम्रो रमेश आएन?
मलाई तपाईँसँग काम थियो, त्यही भएर म एक्लै आएँ।
कस्तो काम नानी?
म चाहन्छु रमेश मेरो मामा घरबाट निस्कियोस्।
अनि त्यहाँबाट निस्केर कहाँ जान्छ त्यो?
अब उसले आफ्नै केही गर्नुपर्छ, बिजनेस, व्यापार वा अरू केही।
तर त्यसको लागि त थुप्रै पैसा चाहिन्छ त।
पैसा मात्र होइन, दिमाग पनि त हुनु पर्यो नि। न त्यसले पढ्या नै छ, न बाठो नै छ।
सबै कुरा सुरुमै कहाँ जानिन्छ र बाजे, गर्दै गएपछि सिक्दै जाने कुरा हो। म उसलाई 5 लाख रुपियाँ दिन्छु अनि उसले गर्ने काममा सहयोग पनि गर्छु।
तर तपाईँ यो सब किन गर्न खोज्दै हुनुहुन्छ?
किनकि म चाहदिनँ रमेशले मेरो मामा घरमा पशुको जस्तो जिन्दगी बाँचोस्। अहिलेको जमानामा पनि कोही कसरी यस्तो कठिन जिन्दगी बाँच्न सक्छ?
अहिले त तपाईँको मामा माइजूले त्यसलाई तलब दिन थाल्नु भएको छ भन्नु न। पहिला तपाईँले त्यसलाई त्यो घरमा देख्नु पर्थ्यो, तपाईँ त रुनुहुन्थ्यो होला। त्यसको जिन्दगी साह्रै गए गुज्रेको थियो।
मैले रमेशलाई 5 लाख रुपियाँ दिन्छु, त्यो घर छोडेर आफ्नो केही गर भने, तर उसले मानेन। त्यही भएर तपाईँहरूको कुरा उसले पक्कै पनि मान्छ भनेर तपाईँहरूलाई भनेकी हुँ। प्लिज आन्टी, रमेशलाई एकपल्ट राम्रोसँग सम्झाइदिनु। अब उसले अरूको लागि दुःख गर्ने होइन, आफ्नो लागि गर्ने हो। कसैको दास भएर होइन, स्वतन्त्र भएर बाँच्नुपर्छ अब उसले।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला color. Godrej Expert Rich Cream, hair चावाला color.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त।
Digital partner Created by
Silver Screen Motion Pictures.
Airlines partner Movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।
अचेल हाम्रो भान्जी त्यो रमेशे भनेपछि हुरुक्कै हुन थाल्नु भएको छ। यस्तो ताल हो भने कुन दिन त्यो रमेशे मोरलाई ज्वाइँ भन्नुपर्ने अवस्था होला है, विचार गर्नु।
नचाहिने कुरा नगर त। कोही नपाएर त्यो रमेश जस्तो गवारसँग हाम्रो भान्जीले बिहे गर्छिन् भने यस्तो कुरा त्यो दिमागमा आएको पनि कहाँबाट?
दिमागमा त्यतिकै आएको होइन क्या, देखाएको कुरो भने हौ। जतिखेर पनि त्यो रमेशलाई ज्यू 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 गरेर देख्छु, ओहो हो, खुब माया पलाएको छ त्यो प्रति हाम्रो भान्जीलाई।
ए बाबा, राम्रोसँग बोल्दैमा, हाँसेर बोल्दैमा माया पलाएको हुन्छ? त आफै भन् त, त्यो रमेशसँग के चाहिँ चिज त्यस्तो छ र हाम्रो भान्जीले त्यसलाई माया गर्न सक्छिन्?
ल, कस्तो कुरा गर्नुभएको? तपाईँलाई थाहा छैन माया अन्धो हुन्छ भनेर? फेरि हाम्रो भान्जीको उमेर पनि कुरकुरे भैँसीलाई मत्याउने ठिक्क बेला भएको छ। यस्तो बेलामा केटी मान्छेले केटाको रङ रूप जात स्तर केही पनि हेर्दैनन्। कतै हाम्रो भान्जीले पनि जोसमा होस गुमाएर फ्याट्ट रमेशसँग केही गडबडी गर्नुभयो भने के गर्नुहुन्छ? के जवाफ दिनुहुन्छ आफ्नो बहिनीलाई? कि पठाइदिनुहुन्छ रमेशलाई ज्वाइँ बनाएर लन्डन? भनिदिएको छु है मैले, पछि पछुताउनुभन्दा अहिले नै विचार गरेको राम्रो हुन्छ।
तैँले भनेको कुरा पनि ठिक, तर के गर्नु, भान्जीलाई त्यो रमेशसँग धेरै नजिक नआउनु भनेर भन्न पनि सकिँदैन। फेरि भान्जीलाई कुनै कुरामा जोर जबरजस्ती गर्न पनि मिल्दैन।
सबैभन्दा राम्रो त हाम्रो भान्जीले त्यो रमेशलाई देखि नसक्ने देख्नै नसक्ने बनाइदिनु पाए त आनन्दै हुन्थ्यो।
कसरी देखिन सक्ने बनाउने? तँसँग केही उपाय छ?
छ।
कस्तो उपाय?
हाम्रो भान्जीको कुनै सामान त्यो रमेशले चोर्यो भनेर त्यसैले चोर दोष लगाएर भान्जीको नजरमा रमेशलाई गिराउन सकिन्छ। अनि सोच्नुहोस् त, हाम्रो भान्जीले रमेशलाई देख्न सक्नुहुन्छ त त्यसपछि?
तैँले ठिक भनिस् केसरी।
भन्नुहोस् है, भान्जीको लुकाउन मिल्ने सामान के छ म भित्र हेरेर आउँछु ल।
ल
ए भान्जीको ब्याग पख्नु न, भान्जीको कागजपत्र हेर्नु, यहाँ पैसा।
किन ल्याएको यो? के गर्छ यस्तो यो?
अब यो लगेर रमेश सुत्ने कोठामा लुकाइदिन्छु। अनि रमेशको कोठामा यो ब्याग फेला परेपछि भान्जीले के सोध्नुहुन्छ? रमेशले यो ब्याग चोर्यो। त्यसपछि हाम्रो भान्जीले त्यो रमेशलाई फेरि जिउ जिउ गर्लिन् त गर्दिनँ।
ल ल ल लुकाइदिइहाल, फेरि रमेश आइपुग्ला। कहाँ लुकाएर आइस?
रमेशको कोठाको ट्याङ्कामा।
रमेश आयो।
ओइ रमेशे, भान्जीले कोठा फोहोर भयो भन्दै हुनुहुन्थ्यो, जा त सफा गरिदे।
सफाइ त छ, के सफा गर भने होला। यी धनीमनी मान्छेहरूलाई पनि जति सफा भए पनि चित्तै नबुझ्दो रहेछ।
गरिदिस् त सफा। अब गएर भकाएर सोर जा। ल बुढा, यति भएपछि चाहिँ रमेशलाई चोर दोष लाउन मजाले मिल्यो। बुढा भान्जी, भान्जी कता कता डुलेर आउनुभयो त?
गाउँ डुलेर आएको माइजू। रमेश कहाँ छ?
गोठतिर होला। तपाईँलाई भोक लाग्यो कि खाजा बनाऊ?
होइन माइजू, भोक लागेको छैन, पछि खाउँला। म तिम्रो सुभद्रा काकीको घरमा गएर आएको।
ल, किन जानुभएको त्यहाँ?
किन म जान हुन्न र त्यहाँ?
मैले त्यस्तो भन्न खोजे होइन।
अनि कस्तो भन्न खोज्या त? तिमीलाई थाहा छ सुभद्रा काकी त तिमीसँग रिसाउनु भएको छ।
होइन होला,
साँच्ची भनेको, रमेशले त मलाई मायै गर्दैन। पहिला पहिला दिनकै भेट्न आउँथ्यो, आजकल त आउनै छोडे भन्दै हुनुहुन्थ्यो।
यहाँ कति धेरै काम हुन्छ, जानै भइरहेको छैन। अब भरे चाहिँ जान्छु।
भरे होइन, अहिले नै जाऊ। रमेश अहिले आएन भने म त्योसँग जिन्दगीभरि बोल्दिनँ भन्नुभएको छ।
तपाईँले झुट बोल्नु भएको हो, मेरो काकीले त्यस्तो भन्नै सक्नुहुन्न।
के रे, मैले झुट बोलेको अरे? तिमीलाई म माथि विश्वास छ कि छैन?
के थाहा,
कस्तो के थाहा भनेपछि तिमीलाई म माथि अलिकति पनि विश्वास छैन रहेछ।
त्यस्तो पनि होइन।
त्यसो भए अहिले नै गइहाल, बाजे पनि पर्खिराख्नु भएको छ। यदि मैले झुट बोलेको रहेछु भने तिमीले जे पनिसमेन्ट दिन्छौ भोग्न तयार छु। छिटो जाऊ भनेको, छिटो।
म एकछिन काकी कहाँ गएर आउँछु है, बोलाउनु भएको छ अरे।
अनि कति बोलाउँदो रहेछ त्यसले पनि, घरमा काम त्यतिकै छ।
जान दिनु न त, केही काम परेर बोला होला। जा जा, के काम रहेछ बुझेर आइज।
भान्जी तिमीसँग एउटा कुरा गर्नु थियो, आऊ बसा।
भन्नु न मामा, कस्तो कुरा हो?
यसपालि यो सुन्तलामा हाल्नको लागि अलिकति रासायनिक मल अनि औषध लिनुपर्ने थियो, त्यसको लागि 10,000 एडभान्स दिनुपर्ने। मेरो पैसा आउनुपर्ने ठाउँबाट पैसै आएन, त्यस कारण कस्तो आपतमा छु भान्जी म।
मसँग छ त मामा, मेरो पैसा चलाउनुहोस्।
हुन्न हुन्न भान्जी, भान्जा भान्जीको पैसा चलायो भने पाप लाग्छ भन्छन्, बरु अन्त्यबाट सापट मागेर ल्याउनु।
पैसा भनेकै परेको बेला काम लागोस् भनेर त हो नि। अहिले मेरो पैसा चलाउँदै गर्नुहोस्, बरु पछि मामाको पैसा आएपछि मलाई फिर्ता गर्नु होला।
अब भान्जीले नै यस्तो भनेपछि मैले कसरी नाइ भन्नु? हुन्छ भान्जी, ल्याइदियो।
हस्, म लिएर आउँछु। मेरो ब्याग कहाँ गयो? त्यसमा मेरो सबै डकुमेन्टहरू थियो। मामा, मेरो इम्पोर्टेन्ट डकुमेन्ट र पैसा राखेको ब्यागभित्र छैन।
कस्तो ब्याग भान्जी, कहाँ राखेको थियो?
मेरो त्यो ठुलो ब्यागभित्र राखेको थियो, एउटा कालो कलरको ह्यान्डब्याग थियो, त्यसमा मेरो पासपोर्ट र गभर्मेन्ट पेपरहरू सबै थियो।
नाच्नु न भान्जी, त्यतै कतै होला, जाऊँ त हेरौँ।
मैले भित्र कोठा सबै खोजिसकेँ माइजू, छैन। फेरि मैले त्यो सानो ब्याग ठुलो ब्यागभित्र मात्रै राख्ने गरेको थिएँ।
त्यसरी कोठाभित्र राखेको सामान कसरी गायब भयो त? भान्जीको कोठाको त कुरै छोडौँ, हाम्रो घरभित्र समेत हाम्रो अनुमति बिना कोही पनि छिर्न पाउँदैन।
त्यही त। ए साँच्ची, अघि भान्जीको कोठा सफा गर्न भनेर रमेशभित्र छिरेको थियो, त्यसलाई मैले नै सफा गर्न लगाएको थिएँ, कतै त्यसैले पो।
होइन होइन माइजू, रमेश त्यस्तो छैन, रमेशले त्यस्तो गर्नै सक्दैन।
कसरी रमेश त्यसो गर्न सक्दैन भनेर भन्छौ भान्जी?
अहिले कसको मनमा को बस्न सक्छ र? फेरि यी गरिबीहरू त अलिकति पैसा देख्नु हुँदैन, ओठबाट र्याल चुहाइहाल्छ।
गलत भन्नुभयो मामा तपाईँले। गरिबलाई आफ्नो परिश्रमको कमाइ मात्र प्यारो लाग्छ, अर्काको सम्पत्तिमा आँखा गाड्न जानेका हुँदैनन् गरिबले।
खै जान्दछन् कि जान्दैनन् अहिले थाहा भइहाल्छ नि। यदि त्यसले त्यो ब्याग चोरेको हो भने पक्कै पनि आफ्नो कोठामा लगेर लुकाएको हुनुपर्छ, नचोरेको भए नहुन सक्छ।
हो जाउँ भान्जी, अहिले नि त्यसो कोठा खान तलास गरौँ।
रमेश नआइकन यत्तिकै उसको कोठामा कसरी छिर्नु? पहिला रमेश आओस् अनि बल्ल जाउँला हेर्नु।
काकी,
हजुर
मलाई बोलाउनु भएको?
बोला त हो नि, अब म के गरौँ? नबोलाइकन त मेरो घर आजभोलि आउनै छोडिस् त।
ए काकी, त्यस्तो होइन के, भरे आउँछु भनेर सोचिरहेको थिएँ।
अनि तेरो हालखबर के छ? सन्चै छ?
सन्चै छु बाजे।
ए बाबु, अघि घनश्यामको भान्जी आएको थिइन् यहाँ, तेरो कुरा गर्दै थिइन्।
के भन्नुभयो र?
तँलाई देखेर माया लाग्यो भन्दै थिइन्, तँलाई सहयोग गर्छु भनेको तैँले मानिनस् भन्दै थिइन्।
तँलाई भाग्यले एकपल्ट अवसर दिएको छ बाबु, आफ्नो भाग्य बदल्ने मौका दिएको छ। यो सुनौलो अवसर नगुमा। के थाहा भोलि गएर तैँले पछाडि फर्केर हेर्नु पर्दैन कि?
अरूले सित्तैमा दिएको पैसाले कसरी म मेरो भाग्य बदल्न सक्छु र काकी?
सित्तैमा होइन, तँलाई व्यापार गर्न दिन लागेको हो। तँ सोच त, 5 लाख भनेको सानो दाम हो?
त्यही भएर त डर लागेको बाजे मलाई। उनले दिएको त्यो पैसाले मैले उन्नति गर्न सक्छु नै भन्ने के ग्यारेन्टी छ र? त्यसमाथि त्यो पैसा डुब्यो भने मैले कहाँबाट ल्याएर तिर्ने भन्नु त?
तिनले सापट्टि होइन, तिर्न नपर्ने गरी दिन लागेकी हुन्।
अर्काले दियो भन्दैमा म त्यत्रो पैसा सित्तैमा लिन्छु होला र? मलाई कसैको एक रुपियाँ पनि सित्तैमा चाहिँदैन बाजे। मलाई त्यो कुराको आश छैन जुन कुरा मबाट पुर्ताल हुन सक्दैन। मलाई कसैको पैसा लिएर धनी हुनु छैन बाजे। यदि मैले उनको त्यो पैसा लिएँ भने रातभर निदाउन गाह्रो पर्छ मलाई, सक्दिनँ आरामले निदाउनलाई। मलाई मेरो निन्द्रा प्यारो छ। आकाशको फल हेरेर लोभिनु छैन बाजे मलाई।
मलाई थाहा थियो बाबु, तैँले त्यो पैसा लिन्नस् भनेर। ती नानीले सम्झाइदिनुहोस् काकी भनेकीले मात्रै सम्झाउन खोज्या हो। त सोझो छस् रमेश, त आफ्नो परिश्रमको बाहेक कसैको केही कुराको लोभ गर्दैनस्।
तँलाई मैले भान्जीको कोठा सफा गर्न के लगाएको थिएँ? त्यत्रो पैसा र कागज भएको ब्याग चोर्न भ्याइ छैन।
कुरा क्लियर नभएसम्म सुरुमै अरूलाई चोर दोष लगाउनु राम्रो होइन माइजू। रमेश, मेरो कोठा सफा गर्दा तिमीले कालो कलरको सानो ह्यान्डब्याग देख्यौ त?
मैले कुनै ब्याग देखेको छैन।
झुट नबोल। आज तँ बाहेक भान्जीको कोठामा अरू कोही पनि छिरेको छैन। तैँले नै भान्जीको ब्याग चोर्या हो।
मैले किन चोर्छु र उहाँको ब्याग?
पैसा थियो रे भान्जीको त्यो ब्यागमा। पैसा देखेपछि महादेवको त तीन नेत्र बल्छ भन्छन्, त झुसे कुन ड्याङको मुला होस् र?
सीताको कसम खाएर भन्छु, मैले कसैको ब्याग चोरेको छैन।
त्यही त, चोरले म चोर हुँ भन्छ, त्यो पैसा तैँले नै चोरेको भन्, कहाँ लगेर लुकाइस्?
चोरेको भए पो लुकाउनु, मलाई कसैको एक पैसा पनि चोरेर खानु परेको छैन, बुझ्नुभयो?
अझ बढ्ता बोल्छस्। के हो यो?
ऐसेलु। अस्ति नै अनुले ऐसेलु भनेको के हो, मलाई पनि टिपेर खुवाउ न रमेश भन्नुभएको थियो, त्यही भएर टिपेर ल्याइदिएको। ऐसेलु भनेको यही हो।
मेरो भान्जीको मन जितौँ भनेर लागि परेको छैन। खै तेरो खल्ती चेक गरौँ।
चोरेको माल को गोजीमा बोकेर हिँड्छ? पक्कै पनि चोरेर यसले कोठामा लुकाएको होला। यसलाई लिएर कोठामा हिँड्नु त।
कहाँ लुकाएको छ देखा नि। राइट
हिँड्नु भान्जी, तपाईँ पनि आउनुहोस्,
राइट, कहाँ राखेको छ फुरुक्क देखा।
आउनु भान्जी।
राइट, कहाँ लुकाएको छ देखा। कहाँ लुकाएको छ? त्यसरी खन्तलासी गर त, राम्रोसँग हेर। यो बाक्सा हेर न, बाक्सा यसमा के छ?
यी यहाँ रहेछ त कालो ब्याग एउटा, यही हो कि क्या हो भान्जी?
माइजू, यही ब्याग हो।
यो ब्याग मैले चोरेको होइन, यहाँ कसरी आयो मलाई थाहा छैन।
मैले सपनामा पनि सोचेको थिइनँ तिमीले यस्तो घिनलाग्दो हरकत गर्छौ भनेर। मैले त तिमीलाई धेरै राम्रो मान्छे सोचेको थिएँ, तर तिमीले त आफ्नो औकात देखायौ। सुनेको थिएँ सानो मान्छेको सानो सोच हुन्छ भनेर, तिमीले आज प्रुफ पनि गरिदियौ।
ठुक्क गधा, आखिर तैँले भान्जीको अगाडि हाम्रो बेइज्जत गरेरै छाडिस् होइन? तँलाई पैसा चाहिएको थियो त हामीलाई भन्न सक्थिस् नि, सक्दैन थिइस्? त्यो भान्जीको पैसा चोर्नु पर्थ्यो।
अब आइन्दा आफ्नो कामभन्दा दायाँ बायाँ गरिस् भने राम्रो हुन्छ। हेर केसरी।
Godrej Fab Liquid presents title sponsor
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Hair color, hair चावाला colour. Godrej expert rich cream, hair चाहवाला colour.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner created by
Silver Screen Motion Pictures.
Airlines partner movie partner.
सपनाहरूको खाल्डोमा मैले डेरा सरेको छु, खुसी हल्का भएर मैले गोजीमा बालुवा भरेको छु।